मैले बनाएको, रिसेन्टली बनाएको, 2 दिन भयो होला, कम्प्लिट भयो।
Oh my god! Fuck, disaster! ओए, ओए।
Before you go.
कराउने मान्छेहरूलाई मेरो छेउछाउतिर कराउँछ नि, त्यो क्या गरेर प्ल्याङ प्ल्याङ हान्नु मन लाग्छ है मलाई। तिन चारजना केटाहरू भयो भने चाहिँ फेरि पब्लिक हल्लाइदिन्छु नि म। Hello, welcome to my vlog guys. आज के गर्ने, भर्खर उठ्यो होइन। मलाई चाहिँ जहिले झ्यालदेखि मात्र भ्लग गर्नु मन लाग्छ है, किनभने यहाँ भ्यू चट्ट भ्यू हेर्दै भ्लग गर्न मजा आउँछ मलाई चाहिँ। भर्खर उठ्यो, अब कफी सफी चिया स्या खानुपर्छ। ठ्याक्क सनराइज पनि बवाल देखिरहेको छ क्या। अलिकति मोबाइलको क्वालिटी हल्का लो छ केटा हो। अब चिया स्या खान्छौँ दुई भाइ। के भन्ने यार, बिरामी भएर बिजोग भइरहेछ। 2-3 दिन भयो भ्लग नआएको। तपाईँहरूलाई गाह्रो भइरह होला मेरो भ्लग नहेरेर। ठिक छ, ए भ्लग नआएर है। अब आउँछ, डोजहरू आउँछ, हतार नगर्नुहोस् होइन, त्यही हो। फेरि केटाहरू पाक्दैछ, के बोल्ने पनि आँट आउँदैन त्यहाँ, जोस आउँदैन त्यहाँ, के हुँदैछ? रुमको हालत चाहिँ यस्तो भइरहेको छ सब। आज यिनीहरूलाई मर्मत गर्नुपर्छ। बिरामी भएर गाह्रो गाह्रो गाह्रो, साह्रै गाह्रो गाह्रो भइरहेको, भ्लग आएको छैन केटाकेटी हो। पानी चाहिँ उम्लिसक्यो, अब कफी खाइदिउँ है।
अब हामीले खाने कुखुरा अनि सुँगुर अनि त्यसपछि गाईहरूले हामीलाई उल्टै मान्छेलाई मारेर खाइरहेको छ। अनि यो ठ्याक्कै उल्टो भइरहेछ यहाँ। हामी यदि मान्छेलाई चाहिँ एनिमलले खाएको भए कस्तो हुन्थ्यो भनेर यो चाहिँ देखाएको। अनि यहाँ चाहिँ यसलाई अब मार्नु आँटेको, एक्जिक्युट गर्नु लागेको चाहिँ वेनसडेको केटी हो। अनि अब मान्छेको ढाडको मसल्सहरू, मान्छेको हड्डीहरू बनाएको छु। यो मान्छेको हड्डी यस्तो हुन्छ, अनि यो कम्मरको हड्डी, यो खुट्टा, अनि खुट्टा कसरी बनाउने, यो मसल्सहरू, खुट्टाको मसल्स, यो खुट्टाको मसल्स, अनि यो एनिमी। मैले बनाएको, रिसेन्टली बनाएको, 2 दिन भयो होला, कम्प्लिट भयो यो। र यसमा एउटा मात्र ड्रइङ बनाएको छु, हिजो राति मैले प्र्याक्टिस गरेको, तपाईँहरूलाई देखाउँछु म। ध्यान। यो चाहिँ हिजो बनाएको, त्यस्तो राम्रो भएको छैन, कलर अलिक गर्न आएको छैन। अनि मेरो यो के अरे पेनले बनाएको कलरहरू, पेनले लेखेको सबै त्यो उ भएको छ, पानीले गर्दाखेरि फुसफुस भएको छ। यति हो, एउटा मात्रै हो ल।
तपाईँहरूलाई नि आफ्नो ड्रइङ गर्नु मन छ भने टक्क कमेन्ट गर्नुहोस्। को को राम्रीहरू हुनुहुन्छ हाम्रो यसको, तपाईँहरू कमेन्ट गर्नुहोस्। टक्क मिलाएर ड्रइङ गर्नुपर्छ। त्यही हो होइन। अनि म भनिदिइहाल्छु यहाँ ड्रइङ गर्नु पऱ्यो भनेर। टक्क ब्याकग्राउन्डमा पनि बवाल आएर होला। यहाँ त गाउँ जस्तो ठ्याक्क मजा लाग्छ है, गाउँ जस्तो यो।
अनि मौसम पनि चिसो चिसो छ।
मौसम पनि चिसो टक्क हेर्नु न, सर मजाको छ है कान्छा। यहाँ हेर्नु न, चट्ट लाएर यत्तिको कहाँ पाउनु हौ केटाकेटी हो। केटाहरू खतरा।
यता गहुँ के अरे कोदो, कोदो भन्छ नि त्यसलाई? हँ?
बिलेट। यो।
कोदो होइन? यो तोरीको तेल।
तोरीको तेल। ए, तोरीको तेल।
This is तोरीको फुल।
तोरीको फुल हो त्यो।
तपाईँहरू तोरीको फुल देख्न सक्नुहुन्छ यतातिर। देख्नु भएन, तोरीको फुल देख्न सक्नुहुन्छ तपाईँ यता। देख्नु भएन भने मलाई भन्नु, म देखाइदिन्छु।
होटेलदेखि पनि निस्किसक्यो केटा। अलिकति खल्लो चाहिँ हुँदो रहेछ हौ, खल्लो खल्लो हुँदो रहेछ हल्ला गर्ने बानी ग्रुपमा। यहाँ चाहिँ अलिकति लाज लाग्छ क्या भिडियो बनाउन। एक घन्टामा दुईचोटि कफी खाने हामी मात्रै हौँ है। ल, चट्ट लाएर।
रोस होइन टोस भएछ नि त विशाल है। ल ठिक छ, त्यही पनि बवाल चाहिँ यहाँ धेर अन्डा क्या थाहा छ मलाई। बवाल भयो।
म नि यो फर्स्ट डढेको, फर्स्ट पकाएको डढेको यस्तोहरू यो ट्राई गर्छु। भित्र चाहिँ अलिक क्रिस्पी देखिन्छ तर अलिक गिरिते छ, तर अनि बाहिर चाहिँ एकदम रड्डी देखाएको छ, रड्डी स्ट्रङ रड्डी भन्छ नि।
यो जमानाको कार्पेट है केटा केटाकेटी हो। कस्तो धुलो निस्क्यो यार, कस्तो धुलो होला यार। Oh my god, fuck, disaster. आम्मा। What? हजुर 8 वर्षको हो दि, 8 वर्षको, 8 वर्षको दि। हजुर दि। अझ 8 वर्ष पनि नाघ्यो क्या। आम्मामा। बाजुले नै जिस्काउनुहुन्छ त यार, 8 वर्षको धुलो भनेर। के हो? ए कति 10-12 वर्षको कार्पेट। सेकेन्ड लट, सेकेन्ड लट भइसक्यो हाम्रो। ल यति चाहिँ अब कार्पेट धुँदा झन्नै मऱ्यो त यार, ज्वरै आउला जस्तो भयो त यार केटा हो। 10-11 वर्ष कार्पेट कहिलेदेखि नधोएको, आज धुँदा त गाँठ फुस्क्यो त हौ।
ल
उल्टो पारिदिए अनि सिधो झुमझुम हानिदिए अनि सुकाइदिए, कहाँ सुकाउने?
अब यसलाई उल्टो पारिदिन्छु।
कस्तो यस्तो? सिट।
सलक्क लैजा।
बुझ्दैन के भन्नु।
त्यो हाम्रो स्कुलभन्दा यतापट्टि यस्तो गरेको देखाएको छ कि छैन? त्यस्तो गर्नुपर्ने हो क्या।
यो अब के गर्नु? खै दिदीले के भन्नु भइरहेको तामाङ भाषामा यार। चट्ट लाएर। विशाल कस्तो भइरहेको त?
मजा आएर एक्सर्साइज भइरहेछ।
म त गाँड फुस्क्यो त यार। फाइनली फाइनली सकिसक्यो हाम्रो।
अब यसलाई यो अब यसलाई यहाँ ठिक हालिदिने।
विशाल आउनुपर्छ?
पर्दैन।
पर्दैन। ओके, हाम्रो कार्पेट धोएर चाहिँ सकिसक्यो है। घाम पनि लाग्दैन, के हो यस्तो? मौसमले पनि च्यालेन्ज गर्छ धेरै यार। आमामामा, विशाल त्यहाँ,
अब यो
विशाल बिस्तारो उल्टोले सुकाउने होला नि विशाल।
हो र?
अँ होला।
होइन होला। अब यसलाई म फालिदिन्छु।
विशाल बिस्तारै।
तर फिजिक्स युज गर्नु, फिजिक्स। अब यसलाई यसो गरेपछि यहाँ लक लाग्छ।
विशाल तल।
ओए, ओए, कुन फिजिक्स हो विशाल?
यो चाहिँ
विशाल चाँडो चाँडो।
Science of
Vishal, Vishal. ए, म चाहिँ के हेरिरहेको यार? उचाल्नु सक्यो पो। लत्रिसक्यो। बेसी गयो क्या? ए, म तान्छु। खोइ, उचाल त। ल। उता, उताको चाहिँ उता। ठिक छ। भयो अब। ल, यसको काम सक्यो। सक्यो, सक्यो, काम सक्यो। अब हल्का एक दुईटा जुत्ता छ, अनि चाहिँ सकिन्छ। अहिले ढाड दुख्न थाल्यो। अब भरे के गर्ने, आज काम बिदा छ, काम पनि भरे चौरतिर घुम्नु जानु पर्ला जस्तो छ है। केटा हो, के छ तिमीहरूको हल्ली चल्ली, के भइरह? अघि मोबाइल पानीले भिजेर भिजेको सातो उडाइदियो हौ। हट, पानीले भिजेर एकछिन त डर लागेर त। ल, अब हामी चाहिँ यसो घुमघाम गर्नु जान्छ चौरतिर, वातावरण हेर्नु पर्यो नि त होइन केटाकेटी हो। के हो मौसम पनि यार अचम्म छ यार। मौसम पनि के हो के हो, न घाम लाग्छ न केही छ है, टक्क लाएर। ल, पानी पनि भरिसक्यो। ल, let's go. भाइबमा छु क्या। बिहान चाहिँ हल्का उठेर कराउनु मन लाग्दैन। कराउने मान्छेहरूलाई मेरो छेउछाउतिर कराउँछ नि, त्यो क्या गरेर प्ल्याङ प्ल्याङ हान्नु मन लाग्छ है मलाई। त्यो बिहान उठ्दा चाहिँ चिच्याउनेहरू, ओ my God, मलाई भित्रदेखि जोस आउँछ क्या गोद्न चाहिँ फेरि। ल, let's go. काका चाहिँ त्यहाँ हुनुहुन्छ, काका पुरा पानी बारीमा फ्याँकिरहनु भयो। ल काका, लागेको हजुर। ल बाई, भरे भेट्नुपर्छ, दिनु पर्ने नि हल्का त। के हो केटाकेटी हो होइन?
ये मौसम बहुत सुहाना।
ल बाजी लागेको। यसो घुमघाम गर्नु पर्यो उतातिर। ए। कहाँदेखि जाने? ऊ खाजा खानु पर्ने तपाईँले।
अब हामी खाजा खान गइरहेको छौँ। चाहिँ
हिजो हजुरहरूले यो खानुभयो होला शिवरात्रिमा, होइन? त्यस्तो नखानु। हजुर। खायो होला है टन्नै। टक्क त्यो घर हो हामी बस्ने चाहिँ।
सब खेल्नु, माथि डाँडामा, उता डाँडामा।
हजुर।
खेल्ने, हेर्ने, आउने।
सेम गाउँ जस्तो होइन बाजे? सेम गाउँ। रमाइलो छ वातावरण हेरी, सब हेरी मजा, पिस। मैले होइन? ल, म यहीँ हुन्छु। तपाईँ चाहिँ कहाँ जान आँट्नु भयो?
उता डाँडातिर।
ए, डाँडातिर? उता पारी? पारी त्यो चौर?
चौरको यतापट्टि चौरबाट उता माथि चढ्नु न तपाईँहरू। माथि जानु न, माथि घुम्दै कहाँ।
ए, हुन्छ, हस् बाजे, हस्। ल, बाजे चाहिँ उता चौर जानु आँट्नु भयो अरे। ल। हुन्छ, हस्। ल, मजाको हुनुहुन्छ यहाँ जस घरपेटी बाजे, आन्टी, अङ्कल सबजना मजाको। काका चाहिँ त्यहाँ हुनुहुन्छ। काका, काका। के हो, हजुरको स्वर त मरद छ त हौ काका। हजुरको स्वर त मरद छ त हौ।
मरदै हो नि यार, के हो? Before you go.
के हो, एक हान्नुभयो क्या, एक ग्लास?
हिजो हामी उता गएको थियो कि उसमा, के अरे, त्यो ध्वनि हाल्छ नि, ध्वनि हाल्छ नि।
हजुर, हजुर।
आगो बाल्ने हुन्छ नि।
हजुर।
त्यहाँ बसेर खाएको, खाएको खाइ, अब यस्तो यस्तो लागिरहेको।
ल ल ल चाहिँ स्टप गर्छु किनकि मलाई लाज लाग्छ।
पब्लिक फेयर।
अलिक पब्लिक फेस गर्न सक्दिनँ म चाहिँ होइन, तर तिन चारजना केटाहरू भयो भने चाहिँ फेरि पब्लिक हल्लाइदिन्छु नि म।
मलाई चाहिँ म सिङ्गल सक्दिनँ, यहाँ यो दिव्य भएपछि म सक्दिन्छु नि फेरि।
त्यस्तो मान्छे। आज खाना पनि खाएको छैन यहाँ, हल्का ब्रेकफास्ट पछि डाइरेक्ट आज
ब्रेकफास्ट। काम थोरै काम थियो, काम गरेर यति नुडल्स चिसोहरू लिएर, नुडल्स नभनौँ काँचो चाउचाउ भनौँ, नुडल्सभन्दा पाकेको हुन्छ।
यस्तो घर चाहिँ मनपर्छ क्या मलाई, उयो माथिको रातो। कति भयो यो बाटो नहिँडे पनि जमानामा त बच्चामा
कटो तन्दै सिँगान तन्दै हिँडेको। अन्त फेरि किन
यो ठाउँ बुढानीलकण्ठ छिरेपछि चाहिँ कहाँ कहाँ घुम्ने, जहिले घुम्ने एउटै ठाउँ भयो नि 10 चोटि 10 चोटि घुम्ने मजा लाग्थ्यो। अहिले त गाह्रो हो, ठुलो भएपछि त रेस्पोन्सिबिलिटी पनि धेरै बढ्दो रहेछ केटाकेटी। माथि बाजेहरूले पनि हेर्नु भइरहेछ, को आयो टाउनमा, को नयाँ आयो भनेर। हामी चाहिँ लौरे
पहिला जन्मको, अहिले हामी अर्को जन्म लिएर आएको।
आया टिकटक बनाएर पनि सकियो यार, टाउको दुख्यो छ्या, रिङ्गटा लाग्दो रहेछ, कम गाह्रो हुँदो रहेछ, हेट नसक्ने रहेछ। आज मैले हार खाइदिएको। आमामा यस्तो गाह्रो हुने त तपाईँहरू कसरी बनाउनुहुन्छ हौ? हेट न लिपसिङ छ, न केही छ, न केही छ, हाम्रो टाउको दुख्यो त हौ हाम्रो त हौ। हामी चाहिँ फेरि आफ्नै घर फर्केको, सकेन बा सकेन, what to do. एउटा बबल एक्टिङ गर्ने
मन्त्र सिकाइदेऊ।
मान्छे चाहिँ चाहिएको छ मलाई है, कोही छ भने कमेन्ट गर्नु है। I will pay, A play रे, I will pay monthly also. गाउँको भाइब्सको यस्तो जुत्ता भइसक्यो यार, आमामामा। ल आजको लागि यति केटाकेटी हो, अब अर्को भ्लगमा भेट्नुपर्छ हामी है।
भेटौँला। Bye bye.
सबले सब्सक्राइब के के गरिदिनु मन छ गरिदिनु, ए जे गरिदिनु मन छ गरिदिनु,
अनसब्सक्राइब गर्दा नि हुन्छ भनेर भनेको छैन है।
हजुरहरूको मर्जी।